टिकापुर घटनामा सजाय पाएसँगै कैलाली क्षेत्र नम्बर 1 का सांसद रेशम चौधरीको पद गुम्ने भएको छ। संविधानले नैतिक पतनमा फौजदारी अभियोगमा सजाय पाएको व्यक्ति सांसद हुन नसक्ने प्रावधान गरेको छ। संविधानको धारा 87ले सांसद हुने योग्यतामा नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको व्यक्ति हुनुपर्ने व्यवस्था गरेको छ। लगत्तै धारा 89ले धारा 87 बमोजिम योग्यता नभएमा वा नरहेमा संघीय संसदको सदस्यको स्थान रिक्त हुने व्यवस्था गरेको छ। चौधरीलाई बुधबार कैलाली जिल्ला अदालतले टिकापुर घटनामा दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएको छ। चौधरीमाथि 8 सुरक्षाकर्मी र 1 नाबालकको ज्यान जाने गरी टिकापुरमा हिंसा भड्काउन मुख्य योजनाकारको रूपमा भूमिका खेलेको अभियोग लागेको थियो। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भड्किएको हिंसामा 8 सुरक्षाकर्मी र 1 नाबालकको ज्यान गएको थियो। गत वर्षको प्रतिनिधि सभा चुनावमा चौधरी कैलाली 1बाट सांसद निर्वाचित भएका थिए। पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा रहेका चौधरीले गत पुस 19 गते सांसदको शपथ लिएका थिए। थारूहट प्रदेशको माग गर्दै शान्तिपूर्ण आन्दोलन हुने भनिएको टिकापुरमा 7 प्रहरी र 1 बालकको ज्यान जाने गरी हिंसा भड्कियो। किन र कसरी आज हिंसा भड्कियो? टिकापुर क्षेत्रलाई 4 दिन अघिदेखि नै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म निषेधाज्ञा जारी भएकाले सार्वजनिक स्थलमा सभा सम्मेलन गर्न रोक लागेको थियो। प्रशासनले लगाएको निषेधाज्ञा तोड्ने आन्दोलनकारीहरूले घोषणा नै गरिसकेका थिए। स्थानीय पत्रकार योगेश रावलका अनुसार हिजो नै थारूहटका कार्यकर्ताले निषेधाज्ञा तोड्ने र सरकारी बोर्ड झिकेर थारूहट स्वायत्त प्रदेश राख्ने घोषणा गरेका थिए। कैलालीका थारू समुदायले थारूहट प्रदेशको माग गर्दै निरन्तर प्रदर्शन जारी राखेका थिए। सोमबार निषेधाज्ञा तोड्न थारू समुदायका मानिस बस्ती बस्तीबाट आउने भनिएको थियो। आन्दोलनले उग्र रूप लिने देखिएपछि हिजै मात्रै आन्दोलनकारी र प्रशासनबीच समझदारी बनेको थियो शान्तिपूर्ण प्रदर्शन गर्ने। बिहान प्रहरीलाई टिकापुर घेराउ हुँदैछ भन्ने सूचना आयो। यस्तो सूचना पाएपछि मोतीनगर, टुरगौली, बनागाउँ, अस्नेहरी र बर्दियाबाट आउने दुई नाका दौलतपुर घाट र सन्किटेमा प्रहरी परिचालन गरियो। टिकापुर आउने सबै नाका ब्लक गरियो। टिकापुर पूर्व पश्चिम राजमार्गमा पर्ने लम्कीबाट 17 किलोमिटर दक्षिणमा पर्छ। थारूहटको बाहुल्य बसोबास रहेको यो क्षेत्रमा केही दशक अघिदेखि नै पश्चिम पहाडबाट बसाइ सरेर आएका पहाडी समुदायका मानिस टिकापुरमा बस्दै आएका छन्। टिकापुर वरिपरिको बस्तीमा भने थारूहटकै बाहुल्यता छ। टिकापुरको यही जातीय संवेदनशीलतालाई ध्यानमा राख्दै प्रहरीले आफ्नो सक्रियता बढाएको थियो। नेपाल प्रहरीका सेती अञ्चल प्रमुख लक्ष्मण नेपालीले 3 दिनदेखि टिकापुरमा बसेका थिए। प्रहरीको दाबी अनुसार वरिपरिका विभिन्न ठाउँ र बस्तीबाट थारूहट जुलुससहित आज बिहानै टिकापुर आउन थालेका थिए। टिकापुर स्थित सशस्त्रको अग्रतारा गण प्रमुख एसपी लक्ष्मण सिंहले भने टिकापुरले चारै दिशाबाट घरेलु हातहतियारसहित जुलुस आउँदै गरेको सूचना पाएपछि सशस्त्र र नेपाल प्रहरीको संयुक्त सुरक्षा दस्ता परिचालन गरेको थियो। उनका अनुसार टिकापुर नगरपालिकाको पूर्व सुकुम्बासी बस्ती, उत्तर पूर्व टुरगौली, लम्की, पश्चिमतर्फ जोशीपुर, मनुवा र दक्षिणतर्फ नारायणपुर, थापापुरमा जुलुस आएको थियो। सुरुमा आन्दोलनकारीले प्रहरी प्रशासनलाई ब्यानर बोक्ने, शान्तिपूर्ण जुलुस मात्र निकाल्ने बताएका थिए। प्रहरी र सशस्त्र प्रहरीले यी चारैतिरको नाकामा एक एक कार्टुन सुरक्षाकर्मी परिचालन गरेका थिए। सुरक्षाकर्मी परिचालन गर्दा हदैसम्मको संयमता अपनाउन आदेश दियो। नयाँ संविधान बन्ने प्रक्रिया अन्तिममा रहेकाले गर्दा पनि गृह मन्त्रालयको हदैसम्मको लचकता र संयमता अपनाउनु भन्ने सन्देश प्रहरी सशस्त्र प्रधान कार्यालयले जारी गरेका थिए। केही दिनअघि सुर्खेतमा त सिराहामा धेरै बल प्रयोग भएको भन्दै सुरक्षाकर्मीको आलोचना भएपछि प्रहरीमाथि संयम अपनाउने थप दबाव थियो। पत्रकार राहुलका अनुसार टिकापुर वरिपरि थारू कार्यकर्ताहरूको त्यति बाक्लो उपस्थिति थिएन, तर प्रहरी भने सबै ठाउँमा बाँडिएका थिए। मोतीनगरबाट करिब 15,000 कार्यकर्ता आउँदै गरेको थाहा पाएपछि एसएसपी न्यौपाने त्यतै गएका थिए। उनको साथमा सशस्त्र प्रहरीका एसपी सिंह पनि थिए। एसपी सिंहका अनुसार दुवैजनाले मिलेर जुलुसलाई निषेधित क्षेत्रमा प्रवेश नगर्न सम्झाउँदै अघि बढेका थिए। प्रहरीले अनावश्यक गोली चलाउला भन्ने डर पनि थियो उनीहरूलाई। अन्दाजी 2:45तिर मनुवाको शहीद गेट नजिकै सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई घेराबन्दीमा पारेर आक्रमण गरियो। त्यसैबेला प्रहरीले अश्रु ग्यास प्रहार गर्यो, हवाई फायर गर्यो। स्थिति तनावपूर्ण बन्यो।
एसएसपी न्यौपानेले भिडलाई संयमता अपनाउन आह्वान गर्दै थिए। प्रहरीलाई बल प्रयोग गर्न बाध्य नपार्न एसएसपी न्यौपानेले आफैले सम्झाएका थिए। नेपाल प्रहरीका एसएसपी र सशस्त्रका एसपी पनि भिडतिरै भित्र अगाडि बढ्ने क्रममा दुईतिर भए। जुलुस अघि बढ्दै मोतीनगरको पशुहाट नजिक आइपुगेको थियो। त्यहाँ एसएसपी न्यौपाने 300 प्रहरीको कमान्ड गर्दै थिए। पशुहाटमा आन्दोलनकारी र प्रहरी धेरै नजिकै थिए। नजिकै गएर एसएसपी न्यौपानेले सम्झाउन खोज्दा आन्दोलनकारीले उनलाई नियन्त्रणमा लिए। पत्रकार राहुलका अनुसार आन्दोलनकारीले उनका हात बाँधेर घरेलु हतियारले जथाभावी प्रहार गरेपछि उनको मृत्यु भएको थियो। कमान्ड गरिरहेका सिनियर अफिसर नै मारिएपछि प्रहरीको भागाभाग भयो। आन्दोलनकारीले नै भाग्दै गरेका प्रहरीलाई पनि आक्रमण गरे। कतिपय प्रहरी त आफ्नो हतियारै छाडेर भागेका थिए। भाग्ने क्रममै आन्दोलनकारीले जो अघि भेटिन्छ त्यसलाई प्रहार गरेर मारेको प्रहरीको दावी छ। प्रहरी हवलदार राम बिहारी चौधरीलाई लुकेर बसेको फेला पारेपछि कुटपिट गरी आन्दोलनकारीले जिउँदै जलाइदिए। उनलाई कसरी जलाए भनेर चाहिँ अहिलेसम्म यकिन नभएको प्रहरीले बताएको छ। भाग्ने क्रममा एकजना प्रहरी नजिकैको घरमा पसेर पानी खाएर निस्केको देखेपछि आन्दोलनकारीले त्यही घरलाई तोडेर गोली हानेको प्रहरीले दावी गरेको छ। उक्त गोलीको निशानामा सशस्त्र प्रहरी हवलदारका 2 वर्षीय बालक पनि मरे। प्रहरीले दिएको जानकारी अनुसार टिकापुर घटनामा नेकपा माओवादीका वैद्य र चन्द्र समूह आबद्ध पूर्व लडाकुहरूको समेत संलग्नता थियो। हदीसम्मको संयमता अपनाइएर अगाडि बढेको सुरक्षा बलले आन्दोलनकारी हिंसात्मक होलान् र त्यसरी आक्रमण गर्लान् भन्ने आकलन गरेका थिएनन्। सुदूरपश्चिम क्षेत्रीय प्रहरी कार्यालयका प्रमुख डीआईजी रामकुमार खनालले भने बिहान थारू समुदायका व्यक्तिहरूले जुलुस शान्तिपूर्ण हुन्छ भनेर आश्वासन दिएका थिए। त्यसैले प्रहरी केवल भिड नियन्त्रण गर्ने हिसाबले मात्र परिचालन भएको थियो। यसैबीच टिकापुर स्थित सुरक्षाकर्मीले जानकारी दिएअनुसार जुलुसमा आउने कतिपय मानिसले घरेलु हात हतियार बोकेका थिए भने कतिपयले भरुवा बन्दुक समेत प्रयोग गरेका थिए। भिआइजी खनालले भने आन्दोलनकारीले कुनै पनि किसिमको हतियार प्रयोग गरेको बारे पुष्टि गर्न नसकिएको बताए। पत्रकार राहुलका अनुसार एसएसपी सहित यत्रो प्रहरीको मृत्यु होला भन्ने अनुमान आन्दोलनकारीले समेत गरेका थिएनन्। प्रहरी अधिकारी नै मारिएपछि आन्दोलनकारी आफ्नो योजनाअनुसार बजार प्रवेश भने गरेनन्। अहिले नेपाली सेनाको बाहेक प्रहरी र सशस्त्र प्रहरीकै झन्डै 3000को हाराहारीमा रहेको सङ्ख्याले सुदूरपश्चिमका कैलाली कञ्चनपुरलाई लक्षित गरेर सुरक्षा जालो निर्माण गरेको थियो। त्यो बाहेक राष्ट्रिय अनुसन्धान ब्युरोका सयौं गुप्तचरहरू समेत क्रियाशील भएका थिए। सशस्त्र प्रहरी बलको कैलाली अतरियाका सुदूरपश्चिम वैद्यनाथ बहिनी नै छ, जसलाई कमान्ड गरिरहेका छन् सशस्त्रका डीआईजी शरणनाथ औजरले गरेका थिए। त्यस्तै नेपाल प्रहरीको क्षेत्रीय प्रहरी कार्यालय धनगढी केन्द्रीय रहेको छ। डीआईजी खनाल नेतृत्वमा गरेको प्रहरी सुदूरपश्चिम कार्यरत रहेको छ। टिकापुरमै सशस्त्र प्रहरी बलको उत्तरङ्ग गण छ, जहाँ झन्डै 761को हाराहारीमा फौज रहेका थिए। त्यस्तै सशस्त्रको धनगढीमै सीमा सुरक्षा कार्यालय छ अनि कैलालीको वन बढेवा बडीमालीका गण तैनात छ। सेती अञ्चल प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय धनगढीमा रहेको छ भने त्यसयतामा रहेको इलाका प्रहरी कार्यालय टिकापुरमा रहेको छ। त्यसलाई एकजना डिएसपीले कमान्ड गरेका थिए। यी बाहेक नेपाल प्रहरीको धनगढीमा दङ्गा नियन्त्रण गण र अञ्चल गुल्मा पनि रहेको थियो। कैलाली केन्द्रीय प्रहरी र सशस्त्रको यति ठूलो सञ्जाल हुँदा पनि किन चुक्यो टिकापुर भन्ने गम्भीर प्रश्न चिन्ह खडा भएको छ। सुरक्षाकर्मीको टिकापुर शहरलाई अप्रत्याशित आक्रमण भनेर विश्लेषण गरेका छन् र गृह अन्तर्गतका सुरक्षा निकायले प्रहरी सशस्त्र भने भिड नियन्त्रणको हिसाबमा मात्र थियो। आन्दोलनकारीहरू भने आक्रमण समेत गर्ने गरी आएका थिए। उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले संसद व्यवस्थापकको बैठकमा त्यस्तो जानकारी गराएका थिए।